भोलि त्यस्तो भने ऊ बाहिर हुनेहरूले त नेपालमा हुने बुढीहरूलाई मारेर लाउँछ, ती गायब भएर बस्ने रहेछ त। एउटाले छोडेपछि अरू पनि त्यस्तो हुन्छ नि त। कहाँ त्यसलाई त दोषी बनाउनु पऱ्यो।
गल्ती त उसको छोरैले गल्ती छ नि, गल्ती नभइकन ऊ कम्पनी छोडेर लुक्छ आफ्नो सिमहरू अनि आइपुगिहाल्छ, आइपुगिहाल्छ।
आइहाल्छ, किन आउँदैन? आउँछ, मजाले आउँछ।
त्यो कुरो थाहा पाएपछि त
आफूले माया गरेको श्रीमती छ भने होइन, किन यसो गरिस्? त्यो बाबामा त्यसले नगरे, मेरो श्रीमती हो भनेर भने भए त्यो छोरा छुँदै छुँदैन थिए।
त्यसको अधिकार नदिकन त्यो मार्दै मारेन नि।
उसले साथ नदिएको भए मार्छ स्वास्नी।
त्यसले अधिकार दियो, साथ दियो, मार्यो नि।
हो, साथ दिएर मारे हो, लुकेर बसेको थियो।
माऱ्यो, ऊ लुकेर बस्यो।
नन्द सासूले जति नै हेला गरे पनि मेरो स्वास्नी छ है, मेरो स्वास्नी हो, मेरो स्वास्नीले के भन्न पाउँदैन भनेको त्यो।
लोग्ने साथ दिएको भए कसैले केही गर्न पाउँदैन कि मेरो स्वास्नी हो, म पाल्छु, कोठा बस भने भए त्यति।
खबरदार, मेरो बुढीले के गर्ला खबरदार भन्नु कसैले छुन पाइन्छ?
खबरदार भने भए छुन पाउँथ्यो।
नन्दले छुँदैन, आमाले छुँदैन, बाउले छुँदैन, केही गर्दैन, के गाली गर्दैन नि।
छुन्छ? छुँदैन, छुँदैन, कसैले पनि छुँदैन।
यो सबैजना चारजनाको मिलिमत छ क्या यसमा,
चारैजना गल्ती त
मेन मार्ने चाहिँ त्यो बुढो नै हो, मार्न लाउने चाहिँ बुढो हो।
चारजनाको मिलिमत छ। हामीले छोड्नु हुन्न यो काण्डलाई।
त्यो बुढो त
मेन बुढो हो,
बुढो हो,
जसरी आउनै पर्यो क्या यहाँ।
मेन बुढो।
सबैभन्दा मेन हातै बुढोको छ यहाँ।
लास बुझ्नुभन्दा बुढो अगाडि आउनै पर्छ क्या।
हो,
नेपालमा एउटालाई फाँसी दियो भने सबै डराउँछ, फाँसी नदिएर डराउँछ।
फाँसी कुरो छैन यहाँ, फाँसी हुँदैन, कारबाही चाहिँ हुनु पर्यो क्या।
छैन, हुँदैन, छँदैन के त, फाँसी हुँदैन।
त्यहाँदेखि अहिले यो के अरे सुस्मिता केसीको के भइरहेछ उहाँको त मजाले चार पाँचजना कतिजनालाई परेको अहिले बसिरहेको छ कि जेलमा बसेको छ, एकदम निक्लेर पनि उनीहरूले हाले, त्यो चाहिँ सोध्नु पर्यो हामीले।
के भइरहेको छ?
अब त्यहाँ ऊ चाहिँ हुँदैन है, त्यो चाहिँ फाँसी चाहिँ हुँदैन।